येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज अध्याय 5 सबात लेसन लिएर उपस्थित भइसकेको छु र आजको हाम्रो सबात लेसनको शीर्षक रहेको छ रातमा उज्यालोजस्तै चम्किरहेका ज्योतिहरू। र आजको हाम्रो सबात लेसनको प्यानल डिस्कसनमा हामीसँग सदा चाहिँ हाम्रो एल्डर सोमदाई उपस्थित भइसक्नु भएको छ। तपाईँलाई म स्वागत गर्छु दाई।
धन्यवाद छ बहिनी तपाईँलाई।
र यसै गरी म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सर सञ्जीवलाई।
धन्यवाद।
हुन्छ, आउनुहोस् आज पनि हामी यो साबात लेसनलाई परमेश्वरको अगुवाईद्वारा सुरु गर्नेछौँ प्रार्थनाद्वारा। र यो प्रार्थना गरिदिनुको लागि चाहिँ म हाम्रो आदरणीय सोम दाईलाई यो समय दिन्छु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने अत्यन्तै पवित्र परमेश्वर प्रभु, हामी फेरि तपाईँलाई धन्यवाद दिन्छौँ अनि तपाईँको चरणमा आउँछौँ। प्रभु, जुन कामको लागि हामी यहाँ उपस्थित भएका छौँ, तपाईँ परमेश्वरको अनुग्रह अनि तपाईँको आत्माको अगुवाई हामीलाई खाँचो छ। प्रभु, आजको साबत स्कुलको भिडियोबाट तपाईँ महिमित हुन सकेको हुन्। प्रभु, त्यसको निम्ति तपाईँ परमेश्वरको आत्मा हामी प्रत्येकलाई दिनुहोस् र हामीले आजको पाठबाट सिक्नुपर्ने कुराहरू सबै हामीले खोतल्न सकौँ, हामीले बाहिर ल्याउन सकौँ प्रभु। र यो भिडियो हेर्ने सुन्ने हरेकलाई तपाईँले आशीर्वाद दिनुभएको होस्। यो सम्पूर्ण बिन्ती येशू प्रभुको नाउँमा, आमेन।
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 र यसै गरी आउनुहोस् हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ, जुन चाहिँ रहेको छ फिलिपी 2:14 र 15। र यो हाम्रो सञ्जीव सरले पढिदिनुहोस् न।
गनगन अथवा वादविवाद नगरी सबै काम गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएको पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। आमेन।
आमेन। साँच्चै है, आजको जुन यो सबात लेसन छ या यसबाट चाहिँ हामी प्रत्येकले व्यवहारिक शिक्षा सिक्न सक्छौँ र हाम्रो चरित्रमा हुनुपर्ने गुण पनि हामी चाहिँ आज सिक्न गइरहेका छौँ। र यहाँनिर प्रेरित पावलले भन्नुभएको छ कि गनगन र वाद विवाद नगरिकन चाहिँ सबै काम पुरा गर्दै जाऊ भनेर। अनि हामीमा हुनुपर्ने निर्दोष र हानिरहित चरित्र होइन, यो हामीमा हुनुपर्ने शुद्ध चरित्र भन्ने कुरा पनि चाहिँ आज हामी अध्ययन गर्नेछौँ। र जब हामी यो नाटको बारेमा पढ्छौँ त्यहाँनिर चाहिँ येशूले भन्नुहुन्छ कि म संसारको ज्योति हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ। र यसै गरेर मत्ती 5:14 पनि भन्छ, उहाँले आफ्ना भक्तहरूलाई यो पनि भन्नुभएको थियो, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। र यहाँबाट चाहिँ हामी देख्न सक्छौँ कि येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ र येशू ख्रीष्ट जो संसारको ज्योति हुनुहुन्छ उहाँ स्वयंले अरूहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ, यानि कि आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ संसारको ज्योति हौ र डाँडामा बसालिएको सहर लुक्न सक्दैन भनेर। यसको मतलब हामीले बुझ्न सक्छौँ येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ र उहाँको पाइलालाई हामीले पनि पछ्याएर हामी पनि चाहिँ संसारको ज्योति हुनुपर्ने रहेछ भन्ने कुरा। र यही कुरालाई चाहिँ आज चाहिँ हामी प्रेरित पावलको अनुभव र प्रेरित पावलले लेख्नुभएको पत्र जुन फिलिपीहरूलाई, त्यो पत्रमा चाहिँ उहाँले कसरी चाहिँ प्रस्ट्याउँदै हुनुहुन्थ्यो र कसरी देखाउँदै हुनुहुन्थ्यो, उहाँको अनुभव कस्तो थियो भन्ने कुरा चाहिँ हामी आजको अध्यायमा हेर्नेछौँ। आउनुहोस् हामी आइतबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ परमेश्वरले हामीमा के गर्नुहुन्छ त्यही काम हामी गरिरहेका हुन्छौँ। कि यो फिलिपी 2:12 र 13 जुन प्रेरित पावलले लेख्दै हुनुहुन्छ त्यहाँनिर चाहिँ हामीले चाहिँ अब आफ्नै मुक्तिको लागि काम गर्नु अथवा परिश्रम गर्नु भनेर भनेको छ होइन। यसको अर्थ चाहिँ के होला त? अब हामी आफ्नै मुक्तिको निम्ति काम गर्ने के होला? दाइले बुझाइदिनुहोस् न यो।
हुन्छ, प्रेरित पावलले चाहिँ ख्रीष्टको जीवन र क्रुसको उदाहरण चाहिँ मुक्तिको मार्ग हो भन्ने कुरा चाहिँ उहाँले विशेष गरी यो पाठमा दिन खोजिरहनु भएको छ। र बहिनीले जुन पद को कुरा गर्नुभयो फिलिपी 2:12 र 13 पद, म बाइबलबाट पढ्नेछु यसलाई। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। अब हामीले यो पद अनुसार हेऱ्यौँ भने चाहिँ हामीले हाम्रो मुक्तिको काम हामीले गर्नुपर्छ भन्ने कुरा बताइरहेको छ होइन। तर यो पदले चाहिँ यो भन्दैन कि फेरि हामीले हाम्रै कामले मुक्ति कमाउनुपर्छ भनेर चाहिँ भन्दैन।
तर यसको अर्थ के हो भने परमेश्वरले जुन हामीलाई पहिले नै मुक्ति दिनुभयो, मुक्ति चाहिँ परमेश्वरको अनुग्रहको कारण हामीले प्राप्त गर्छौँ। जुन चाहिँ येशू ख्रीष्टको कलवरी क्रुसमा भएको बलिदान जब हामी विश्वास गर्छौँ, त्यसले चाहिँ हामीमा मुक्ति ल्याउँछ। र त्यो मुक्तिको काम चाहिँ अब हामीले काममा प्रकट गर्नु पर्यो, व्यवहारमा प्रकट गर्नु पर्यो। जुन चाहिँ हामीले ख्रीष्ट येशूले हामीलाई दिनुभएको छ, त्यो मुक्ति पाइसकेका छौँ, त्यो चाहिँ अब हामीले परिपक्व इसाई बनेर, आज्ञाकारी जीवन जिएर, विश्वासमा स्थिर रहेर त्यो विश्वास अनुसारको काम चाहिँ हामीले व्यवहारमा उतार्नुपर्ने हुन्छ, कामहरू गर्नुपर्ने हुन्छ। त्यसैलाई चाहिँ पावलले यहाँ जोड दिइरहनु भएको छ, तिमीहरू आफ्नो मुक्तिको निम्ति चाहिँ परमेश्वरको भय मानेर, डर राखेर चाहिँ के गर त, आफ्नो मुक्ति चाहिँ को निम्ति परिश्रम गर। अब हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारण हामीले ख्रीष्टमा हामीले उद्धार पाएका छौँ। तापनि यो उद्धार भनेको पूर्णता छैन। भन्नुको अर्थ हामी शरीरमै छौँ र हामीले उद्धार गुमाउन सक्छौँ। जबसम्म ख्रीष्ट येशूको दोस्रो आगमन हुन्न तबसम्म हाम्रो मुक्ति पूर्णता छैन। यसको मतलब मुक्ति पाएको छैन भनेको होइन, हामीमा भएको मुक्ति गुम्न सक्छ, होइन? यसमा 100% ग्यारेन्टी छैन। जब हामी पाप गर्छौँ भने मुक्ति गुमाउन सक्छौँ, होइन? र अर्को कुरा चाहिँ कसैले येशूलाई विश्वास गरेको छ भन्दै विश्वास अनुसारको काम गरिरहेको हुँदैन भने त्यो चाहिँ साँचो विश्वास होइन। त्यही कुराहरूलाई लक्षित गर्दा प्रेरित पावलले चाहिँ यहाँ के भन्नुभएको छ भने आफ्नो मुक्तिको कामको लागि चाहिँ परमेश्वरको डर राखेर, होइन, कम्पन साथ भनेको चाहिँ होइन, एउटा डर राखेर चाहिँ के गर त, परिश्रम गर भनेर भनेको छ। यसले निश्चय नै हामीलाई यो कुराले चाहिँ हाम्रो कामले मुक्ति कमाउनु पर्छ भनेर पावलले भन्न खोज्नु भएको होइन। उहाँले एफिसी 2:8, 9, 10 पदमा उहाँले भन्नुभएको छ। म त्यो पद पढ्नेछु। एफिसीको पुस्तक 2 अध्यायको 8, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। 9 पद, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ।
घमण्ड गर्नेछ।
यही पावलले लेख्नु भएको हो नि त यो पत्र। भनेपछि पावलले यहाँ चाहिँ मुक्तिको लागि परिश्रम गर, डरले काँपेर काम गर भन्नुभयो भने यहाँ चाहिँ मुक्ति चाहिँ परमेश्वरको अनुग्रहले, होइन, ख्रीष्ट येशूको अनुग्रहले हामीले उहाँलाई चाहिँ विश्वास गरेको कारण सित्तैमा हामीलाई चाहिँ परमेश्वरले धर्मी ठहराउनु भएको छ।
हो।
हाम्रो कामले होइन, हाम्रो कामले भए त मानिसले घमण्ड गर्ने थियो भनेर लेख्नु भएको छ। भनेपछि यो दुईटा कुरा चाहिँ कन्ट्राडिक्सन भयो। त्यसकारण प्रेरित पावलले अघि भन्नुभएको फिलिपी 2:12 पदले चाहिँ प्रेरित पावलले त्यो भनिरहनु भएको छैन, कामद्वारा चाहिँ तिमीले मुक्ति कमाऊ, यो होइन। तिमीले पाएको मुक्ति चाहिँ काममा प्रकट गर, काममा देखाऊ, तिमी साँचो विश्वासी हौ, तिमी स्थिर हुनुपर्छ त्यसमा। तिमी येशूलाई विश्वास गर्छौ भने येशूको चरित्र, येशूले दिनुभएको उद्धारको फल चाहिँ अब तिमीले आफ्नो काममा व्यवहारमा देखाऊ भनेर चाहिँ प्रेरित पावलले बताइरहनु भएको छ। यो भनेको मुक्तिको पूर्णतामा हामी अगाडि बढ्नुपर्ने अथवा मुक्ति चाहिँ हामीले व्यवहारबाट चाहिँ दिनानुदिन देखाउनु पर्ने कुरा चाहिँ बताइरहनु भएको छ। यही पावलले रोमी 3:23 पदमा भन्नुभयो, होइन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेका छन्।
चुकेका छन्।
र 24 पदमा चाहिँ उहाँले के भन्नुहुन्छ भने ख्रीष्ट येशूको वरदानद्वारा नै, होइन, बलिदानद्वारा चाहिँ के हुन्छ त, सबैले उद्धार पाएको छ। जसो परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू के सित्तैमा धर्मी ठहरिएका छन् भने त्यो हामी धर्मी भएको कुरा चाहिँ अब हाम्रो कामहरूद्वारा चाहिँ बाहिर प्रकट गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रेरित पावलले जोड दिँदै हुनुहुन्थ्यो। जस्तो कि अघि हाम्रो पाठले भन्छ कि रातमा उज्यालोजस्तै चम्किरहेको ज्योति जस्तै हामी चम्किनु पर्ने। अघि हाम्रो मेमोरी भर्समा पनि त्यो अन्धकारका मानिसहरूको सामु चाहिँ के सुधा र टेढो भएर के अरे निर्दोष भएर तारा चाहिँ चम्किनु पर्ने कुरा, अब त्यो चाहिँ काममा प्रकट गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रेरित पावलले यहाँ बताइरहनु भएको छ।
त्यही भएर याकुबले पनि भन्नुभयो होइन, तिमीहरूको विश्वास चाहिँ काममा प्रकट भएन भने त्यो चाहिँ मृत विश्वास हो, होइन।
हो
जब हामीले उद्धारकर्ता येशू ख्रीष्टलाई विश्वास गरेपछि हामीले सित्तैमा उद्धार पायौँ। अब उद्धार पाएको प्रमाणीकरण चाहिँ के त? तिमीहरूले मलाई प्रेम गर्दछौ भने मेरो आज्ञाहरू पालन गर भनेर ख्रीष्ट येशूले पनि यूहन्ना 14:15 भन्नुभयो। अब आज्ञा पालनद्वारा चाहिँ हामीले प्रमाणित गरिरहेको हुन्छ।
हो
हामी आज्ञा पालनद्वारा मुक्ति पाएको होइनौँ, होइन, विश्वासद्वारा मुक्ति पाएका हौँ र त्यो मुक्तिलाई चाहिँ हामीले आज्ञाकारिताबाट चाहिँ प्रमाणित गरिरहेका छौँ, होइन। मुक्ति पाएको कारणले आज्ञा पालन गरिरहेका छौँ, ताकि मुक्ति पाउनलाई हामीले अघि एल्डर सोमले भनिसक्यो, उद्धार पाउनलाई ती कामहरू गरिरहेका छैनौँ, तर उहाँले अघि नै भन्नुभयो होइन, अनि तिमोथीको पुस्तकमा पनि भन्नुभएको छ, विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख भन्नुभयो होइन। अनन्त जीवन चाहिँ चोर्छ कसैले? हामीले पाप गर्ने बित्तिकै हामी फेरि पापी दोषी हुन्छौँ। त्यही भएको कारणले गर्दा भय र आदरको साथ परमेश्वरलाई आदर गर्दै उहाँको आज्ञालाई सिरोपर गरेर तिमीहरूले चाहिँ निष्कलङ्क जीवन जिउनुपर्छ भन्ने कुरालाई चाहिँ फिलिपी 2:13 र 14 उहाँले भनिराख्नु भएको छ।
भनेपछि हामीले त्यो मुक्तिको काम पुरा गर्नको लागि चाहिँ येशूमा विश्वास गर्नु पर्यो, उहाँको रगतमा होइन, अनि त्यस अनुसारको काम चाहिँ हाम्रो जीवनमा प्रकट हुनु पर्यो।
हाम्रो भाग सकिँदैन, हाम्रो भाग सकिँदैन, हामीले गर्नुपर्ने अझै काम छ जुन चाहिँ आज्ञा पालनद्वारा हामीले प्रमाणित गर्नुपर्ने छ भन्ने कुरालाई हामीले बिर्सनु हो, सन्तुलित तरिकाले।
हो, भनेपछि विश्वास र काम दुवै कुरा चाहिँ हामीमा हुनु पर्यो। हो।
यहाँ एफिसी 2:10 पदमा अघि पढेको पद हो, तर त्यसलाई म फोकस गर्न चाहन्छु। किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको छ। त हामीलाई परमेश्वरले किन सृष्टि गर्नुभयो? असल कामहरूको निम्ति हो।
आमेन।
हामीलाई परमेश्वरले किन उद्धार गर्नुभयो भने हामीले असल कामहरू, परमेश्वरको धार्मिकता अब हामीले कामबाट प्रकट गरोस् भन्ने हेतुले परमेश्वरले हामीलाई उद्धार गर्नुभएको छ। अर्थात् हामीले चोर्थ्यौँ होला, तर अब हामीले के गर्नु पर्यो त? चोर्न छोड्नु पर्यो। चोर्नुको साटो अब हामीले अरूको भलाइ गर्नु पर्यो। चोर्नु भनेको त अरूलाई दुःख दिनु हो नि त, अरूको लुट्नु हो नि त, अरूलाई हानि पुर्याउनु हो नि त।
हो।
तर भलाइ गर्नु चाहिँ के हो त? त्यसको विपरीत भयो। भनेपछि परमेश्वरले हामीलाई असल काम, अब चोर्नु चाहिँ गलत काम हो भने भलाइ गर्नु, अरूलाई सहयोग गर्नु चाहिँ त्यो चाहिँ धार्मिकताको काम हो। भनेपछि ख्रीष्ट येशूले हामीलाई किन उद्धार गर्नुभएको छ भने हामीले अब धार्मिकताका कामहरू प्रकट गरोस्। ती कामहरूद्वारा नै हामीमा उद्धार छ, हामीमा ख्रीष्ट छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। यो चाहिँ विश्वासद्वारा हामीले ख्रीष्ट येशूको धार्मिकता हाम्रो बनाउँछौँ र हामीले मुक्ति पाउँछौँ। र पवित्र आत्माले, त्यस पश्चात पवित्र आत्माले हामीमा त्यो धार्मिकताको फलहरू चाहिँ हाम्रा असल कामहरूबाट, जुन चाहिँ दया, भलाइ, विश्वस्तता होइन, नम्रता, अरूको सेवा गर्ने होइन, अरूलाई सहयोग गर्ने, यी यावत कुराहरू जुन धार्मिकताका कुराहरू छन्, कामहरू छन्, ती कामहरूद्वारा चाहिँ हामीमा चाहिँ अब ख्रीष्ट हुनुहुन्छ है भन्ने कुरा बाहिर प्रकट हुन्छ। अनि त्यो कामको लागि चाहिँ प्रेरित पावलले आफ्नो पत्रद्वारा मानिसहरूलाई उत्साहित गराइरहनु भएको छ।
साँच्चै धेरै राम्रो कुरा छ। र यसै गरेर अब हामीलाई थाहा छ कि अब यहाँनिर त हामी ख्रीष्टको पाइला पछ्याएर अनि एकदमै ख्रीष्टले जुन कार्यहरू गर्नुभएको थियो त्यो कार्यहरू गर्ने होइन, उहाँमा विश्वास चाहिँ एकदमै पक्रिराख्ने अनि त्यो विश्वास अनुसारको काम चाहिँ हाम्रो जीवनमा प्रकट गर्ने भन्ने कुरा त हामीले हेऱ्यौँ। तर हामीलाई थाहा छ कि यो संसार चाहिँ पुरै अन्धकारले भरिएको छ, नैराश्य निराशापनले चाहिँ होइन भरिएको छ। अनि अब यस्तो निराशपनले भरिएको अवस्थामा हामी परमेश्वरको सन्तान भएर हामीमा कस्तो खालको आचरण हुनुपर्छ, अथवा पावलले के भनिरहेका छन्, हामीले कस्तो खालको कार्यहरू गर्नुपर्छ त त्यसो भए?
हुन्छ। सोमबारको पाठमा नैराश्य र अन्धकारका बादलले छोपिरहेको संसारमा उज्यालो भनेर हामीलाई शीर्षक दिएको छ। अब हामीले यशायाह 60:2 पदलाई हामीले हेऱ्यौँ भने होइन, त्यहाँ चाहिँ के लेखेको छ भने, हेर अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ भनेर लेखेको छ होइन। अब यसले चाहिँ पाप, अब अँध्यारो भन्ने बित्तिकै होइन बाइबलमा चाहिँ पापलाई देखाउँदछ, अथवा पापको अन्धकारले चाहिँ यो पृथ्वी ढाकिरहेको छ र घोर अँध्यारोले चाहिँ मानिसहरूलाई ढाकेको छ। भनेको अँध्यारोको संसारमा आज मानिसहरू चाहिँ के भइरहेको छ, प्रतिदिन चाहिँ के गरिरहेछ, लम्किरहेको छ। अब यसमा चाहिँ हामी इसाईलाई चाहिँ अथवा जसले ख्रीष्टको अनुयायीहरू हामी जो जति पनि छौँ, उहाँलाई व्यक्तिगत मुक्तिदाताको रूपमा हामी जो जतिले पनि विश्वास गरेका छौँ, उहाँहरूको काम चाहिँ के हो त भन्ने सल्लाह स्वरूप उहाँले चाहिँ सोमबारको पाठमा चाहिँ विशेष गरी फिलिपी 2:15-16 पदलाई उहाँले के गर्नुभएको छ, दाबी गर्नुभएको छ। आउनुहोस् हामी त्यसलाई पढ्नेछौँ। 14 र 15 यहाँ यसो लेखिएको छ, गनगन अथवा वादविवाद नगरी सबै काम गर्दै जाऊ। अब यहाँ कामको कुरा आएको छ। काम के त, काम भनेको के हो होइन, अब जुन आज्ञा पालनद्वारा अब अघि हामीले सोमबारको पाठमा नै हेऱ्यौँ होइन, त्यहाँ सुकर्महरू भन्ने कुरा हामी बुझ्दै जान्छौँ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर, निर्दोष भनेको छ, निर्दोष र शुद्ध भएर टेढा र बरालिएको पुस्ताको बिचमा, टेढा र बरालिएको पुस्ता, पापमा रुमल्लिएको पुस्ता बिचमा परमेश्वरको निष्कोट सन्तान हो। निष्कोट भनेको के हो होइन, अब त्यहाँ कति धेरै कुराहरू छ। र जुन पुस्ताको बिच संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छ। अब ताराहरू कतिखेर चम्कन्छ हामीले हेऱ्यौँ भने होइन, जस्तै हामीले पूर्णिमाको रात हुन्छ, जुनेली रात हुन्छ होइन, त्यतिखेर हामी घर बाहिर निस्केर यसो आकाशतिर हेऱ्यौँ भने केही पनि देख्दैनौँ, किनभने पुरा जुनको उज्यालोले के गरेको हुन्छ, ढाकेको हुन्छ। तर जब हामी औँसीको रातमा, कालो अँध्यारो रातमा घर बाहिर यसो गरेर हाम्रो टाउको चाहिँ आकाशतिर हेऱ्यौँ भने त्यहाँ असङ्ख्य ताराहरू चाहिँ के गर्छौँ हामी देख्छौँ। किन ताराहरू चाहिँ अन्धकारमा चम्किन्छ त होइन? यो कुरा चाहिँ विशेष गरी यो सोमबारको पाठमा चाहिँ हामीले हेर्न पाउँछौँ होइन। जब पापले ढाकिरहेको बेलामा परमेश्वरको जनहरू जब सुकर्म गर्न थाल्छन् होइन, अघि के अरे अनुशिष्टले पनि भन्नुभयो, येशूले चाहिँ यूहन्ना 8:12 उहाँले आफैले के गर्नुभयो, दाबी गर्नुभयो, म संसारको ज्योति हुँ भनेर उहाँले भन्नुभयो। फेरि उहाँले मत्ती 5:14 भन्नुभयो, तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन, ज्योति कहिले पनि लुक्न सक्दैन।
संसारका ज्योति हो।
त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् भनेको हामी इसाईले जब सुकर्म गर्छौँ, पाप गरिरहेको छ, यहाँ चाहिँ खराब तत्त्वले ढाकिरहेको संसारमा जब हामी चाहिँ भलाइ गर्दै जान्छौँ भने अब के हुन्छ, भेडा र बाख्रा छुट्टिन्छ, पापी र अधर्म छुट्टिन्छ, अँध्यारो र उज्यालो छुट्टिन्छ। त्यसरी नै यो पापमय संसारमा भलाइ काम गर्दै होइन, जसरी हामीले चाहिँ अरूलाई उत्थान गर्ने, सुसमाचार प्रचार गर्ने, कसैको सहारा बन्ने, जब हामीले कामहरू गर्छौँ, च्यारिटीको कामहरू गर्छौँ, ती सबै चाहिँ के हो त, त्यो चाहिँ के हो त, ज्योति हो। किनभने येशूले पहिला म संसारको ज्योति हुँ भन्नुभयो, अनि बल्ल उहाँबाट पाएको त्यो ज्योति अथवा त्यो निस्वार्थ प्रेमको सिद्धान्त जब हामीद्वारा अरूलाई बगाउँछौँ, परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ, तब बल्ल हामी चाहिँ के हुन्छौँ, संसारको चाहिँ ज्योति बन्न सक्छौँ। अनि हाम्रो सुकर्म चाहिँ के गर्छ, मानिसहरूले देख्छन् र साँच्चै यिनीहरूले मानेको परमेश्वर चाहिँ यस्तो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ स्पष्ट यो पापी संसारमा चाहिँ देखिन्छ।
भनेपछि जसरी रातमा चाहिँ एकदमै अन्धकारमा ताराहरू चम्कन्छ, त्यसरी नै हामीहरू पनि चम्कनु पर्ने रहेछ। अनि त्यो हामी जसरी ताराहरू चम्किने क्रममा चाहिँ जुन फिलिपी 2:15 र 16 भनेअनुसार चाहिँ हामीहरूमा निर्दोष र सुधा चरित्र हुनुपर्ने अथवा निर्दोष चरित्र हामीमा हुनुपर्ने र हामी चाहिँ यो बरालिएको पुस्तामा, अन्धकार पुस्तामा चाहिँ हामी परमेश्वरको निष्खोट सन्तान हुनुपर्ने भनेर भनेको छ। अनि यसको मतलब चाहिँ के होला त त्यसो भए यो निर्दोष हुनुपर्ने?
यहाँ हो, बहिनीले सही एकदमै महत्त्वपूर्ण कुरा निकाल्दै हुनुहुन्छ। हो, निर्दोष भएर परमेश्वरको जन चाहिँ यस संसारमा निर्दोष भएर शुद्ध चालमा हिँड्नु पर्यो होइन, शुद्ध र पवित्र चालमा भन्ने कुरा अझ परमेश्वरको निष्खोट सन्तान भएर तिमीहरू चाहिँ तारा झैँ चम्किरह भनेर चाहिँ प्रेरित पावलले भन्नुभएको छ।
हो।
अब यस संसारमा अन्धकार र उज्यालोका कामहरू प्रष्टै देखिरहेका छन्। अन्धकारका कामहरू भनेको चोरी, डकैती, व्यभिचार, लोभ, मूर्तिपूजा, मान्छेलाई घात गर्ने हो, छाडापन, जे पनि अनैतिक कामहरू र भ्रष्ट कामहरू छन्, ती कुराहरू यस संसारमा हामी देख्न सक्छौँ। साथीले साथीलाई घात गर्ने, श्रीमान श्रीमतीमा घात हुने, काम गर्ने ठाउँमा घात हुने, चोरी हुने, यी सबै कुरा संसारको रीति नै हो होइन। हामी काहीँ कामको लागि जानु पर्यो भने रिश्वत नदिकन होइन, घुस नदिकन काम नगर्ने होइन, त्यो सेवाको लागि ऊ बसेको छ तर ऊ चाहिँ काम गर्दैन होइन। यी संसारका अन्धकारका असत्यका कामहरू हुन् भने यसको विपरीत चाहिँ येशूले चाहिँ तिमीहरू चाहिँ तिमीहरूको सुकर्म देखुन् भनेर अघि हामीले त्यो पद कोट गऱ्यौँ मत्ती 5:14 होइन, र 16मा गयो भने चाहिँ होइन सुकर्महरू देखुन् भनेर भनेको छ।
हो।
अब सुकर्महरू त्यसको विपरीत हो, त्यसको विपरीत अब हामी चाहिँ अरूको भलाइ गर्ने, अरूको सेवा गर्ने हो। यहाँ बाइबलको एकजना पात्र अयुबलाई पनि यही पद यही शब्दद्वारा सम्बोधन गरेको छ। अयुब 1:1 अयुब चाहिँ सोझो अथवा अयुब चाहिँ निर्दोष र धर्मी व्यक्ति थियो भनेर। अब अयुब कसरी निर्दोष थियो त? यो त परमेश्वरकै घोषणा हो। त अयुब आफैले पनि दाबी गर्दै हुनुहुन्थ्यो। अयुबका साथीहरूले चाहिँ उनलाई चाहिँ आरोप लगाएका थिए। तर अयुबको 31 अध्यायमा गएर हामीले हेऱ्यौँ भने पुरै 31 अध्यायमा चाहिँ अयुबले स्पष्टीकरण दिनुभएको छ, म निर्दोष छु भनेर। हुन त एक पदमै परमेश्वरले अयुब चाहिँ निर्दोष छ भनेर उहाँले शैतानलाई भनिसक्नु भएको थियो, तर उनका साथीहरूले चाहिँ उनलाई आरोप लगाइरहेको थियो। तर 31 अध्यायमा गएर हेऱ्यो भने अयुबले चाहिँ आफ्नो निर्दोषिताको साबित गर्नुभएको छ। त्यो कसरी हो भने उहाँका कामहरू त्यहाँ उहाँले देखाउनु भएको छ। उहाँले के गर्नुहुन्थ्यो भने उहाँले गरिबलाई सहयोग गर्नुहुन्थ्यो हो, विधवाहरूको पक्षमा उहाँ बोल्नुहुन्थ्यो हो, टुहुरा टुहुरीहरूलाई चाहिँ उहाँले चाहिँ बुवाले जस्तै पालन पोषण गर्नुहुन्थ्यो। कुनै पनि परदेशी छैन जसले उहाँको घरमा बास नपाएको अथवा पाहुनाको रूपमा नआएको हो। त अयुबका यी असल कामहरू धेरै छन्। अयुब 31 अध्यायमा गयो भने त ती कामहरूले नै अयुबलाई चाहिँ के गरेको थियो त? निर्दोष बनाएको थियो। अब उनले चाहिँ स्त्रीहरूलाई कुदृष्टिले नहेर्ने हो, त्यस्तो थियो। त यो संसारमा त अब व्यभिचार, दुराचारी हो, विवाह अगाडि शारीरिक सम्बन्ध, विवाह विच्छेद हो, यो त कमन भइसक्यो होइन। भनेपछि यो अन्धकारका कामहरू। तर अयुबको काम चाहिँ के थियो त? आफ्नो श्रीमतीप्रति वफादार रहने, कुनै पनि स्त्रीलाई गलत दृष्टिले नहेर्ने। त प्रेरित पावलले हामीलाई त्यही कुरा बताइरहनु भएको छ कि तिमीहरू चाहिँ आफ्नो मुक्तिको लागि परिश्रम गर भनेको चाहिँ मुक्ति पाएको कुरा चाहिँ अब यो कामहरूबाट प्रकट गर। ख्रीष्ट येशूको धार्मिकताले हामी चाहिँ धर्मी भयौँ भने खोइ त हाम्रो धार्मिकताको कामहरू, खोइ त इसाईहरूले त्यति धेरै तारा झैँ चम्किनु पर्ने कुरामा चाहिँ कसरी चम्किन्छ त भने यी कामहरूले चम्किन्छ। किनभने मत्ती 5:16 भन्छ, तिमीहरूको सुकर्म मानिसहरूले देखुन् र स्वर्गमा हुनुहुने पिताको महिमा होस्। हामी इसाईहरू तारा चाहिँ कसरी चम्किन्छौँ भने येशू ख्रीष्ट चाहिँ सेवा गर्न आउनुभयो भनेपछि हामी उहाँको अनुयायी, हामीले उहाँको सेवा गर्छौँ अथवा संसारमा भएका मानिसहरूको सेवा गर्छौँ भने हामी पनि तारा झैँ चम्किन्छौँ।
र भनेपछि हामी संसार, हाम्रो यो जुन मानव जीवनमा चाहिँ हामी बाँच्नुको उद्देश्य भनेकै अथवा लक्ष्य भनेकै संसारको ज्योति जस्तै भएर चाहिँ चम्केर जिउनु रहेछ होइन। र यसको लागि चाहिँ यो लक्ष्यलाई यदि पुरा गर्नु छ भने हामीमा चाहिँ परमेश्वरको वचन अध्ययन चाहिँ हुनुपर्ने रहेछ अथवा बाइबलीय ज्ञानलाई चाहिँ बलियोसँग चाहिँ पक्रिराख्नुपर्ने रहेछ। जुनै कुराहरू पनि हामीले सिकेका छौँ परमेश्वरको वचनबाट, ती कुराहरूलाई चाहिँ पक्रिराखेर आफ्नो जीवनमा चाहिँ लागू गर्नुपर्ने रहेछ।
अझै म यसलाई यसरी भनौँ, वचन धेरैले पढेको हुन्छ तर व्यवहारिकतामा उतारेको हुँदैन। त्यही वचनहरूलाई प्रचार गर्छ तर व्यवहारमा उसले गर्दैन। तर यहाँ चाहिँ प्रेरित पावलले कामलाई प्राथमिकता अथवा फोकस गराइरहनु भएको छ कि तिमीहरू चाहिँ निर्दोष होस्, कसैले पनि औँला उठाउन नपाओस्। हामीलाई दोषी र निर्दोष कसले छुट्याउँछ त? हाम्रो कामले हो नि त। हामीले गलत काम गर्ने बित्तिकै फलाना मान्छे यस्तो बनिहाल्छ, राम्रो काम गर्ने बित्तिकै फलाना मान्छेले यस्तो राम्रो काम गरेको छ।
ख्रीष्टले पनि भन्नुभयो नि, मैले तिमीहरूलाई भेडाको भेषमा होइन ब्वाँसाहरूको बिचमा पठाउँदैछु, तिमीहरू चाहिँ ढुकुर झैँ निर्दोष र सर्प झैँ चनाखो हौ भनेर पनि मत्ती 10:16 भन्नुभयो होइन। ढुकुर चाहिँ निर्दोष पनि हुनु पर्यो हामीले होइन। अघि उहाँले धेरै कुरा भनिसक्नुभयो होइन। हाम्रो व्यवहार, अब हामीले गर्ने सम्पूर्ण कार्य चाहिँ अब धेरै मान्छेले आज कार्य त सुकर्म त गरि नै रहेको छ नि पृथ्वीमा, तर तिनीहरू निर्दोष छ कि छैन त, सुधा छ कि छैन त भन्ने कुरा पनि एकदमै होसियार हुनुपर्छ। त्यही भएको कारणले गर्दा हामीले सुकर्म गर्दा चाहिँ हाम्रो निष्कलङ्क चरित्रलाई पनि तिमीहरूले चाहिँ व्यवस्था गर्नु हुँदैन है। खालि काम मात्रै होइन तर आफ्नो चरित्रलाई पनि हेर, परमेश्वरसँगको सम्बन्धलाई पनि तिमीले गहिरेर अध्ययन गरेर मात्रै त्यो काममा तिमीहरू निरन्तर लागिरहौ भन्ने कुरा पनि उहाँले चाहिँ भनिराख्नु भएको छ। त्यो चाहिँ अँध्यारोमा चम्किने चाहिँ के हो त, ताराहरू भनेको चाहिँ तिनै हुन् भन्ने कुरालाई चाहिँ हामीले सोमबारको पाठमा हेर्न सक्छौँ।
भनेपछि दैनिकी रूपमा चाहिँ अब हामीले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्दै अनि परमेश्वरको वचनमा चाहिँ हामीले खडा हुँदै चाहिँ यो अन्धकार संसारमा चाहिँ ज्योति चाहिँ चम्किनु पर्ने रहेछ। हुन्छ, अब हामीले यो सोमबारको पाठमा चाहिँ साँच्चै हामी कसरी चाहिँ संसारको ज्योति भएर चम्किनु पर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्यौँ, जुन चाहिँ एकदमै निर्दोष भएर अनि होइन परमेश्वरको निम्ति चाहिँ एकदमै निष्खोट सन्तान भएर अनि अरूहरूलाई पनि सिकाउँदाखेरि चाहिँ जुन उदाहरण दिँदाखेरि अथवा सिकाउँदाखेरि आफू पहिले एउटा असल उदाहरण भएर चाहिँ जिउनु पर्ने रहेछ भन्ने कुरा त हामीले जान्यौँ। र अब आउनुहोस् न त हामी मङ्गलबारको पाठमा जानेछौँ। हामी चाहिँ जिउँदो बलि अथवा जीवित सहित होइन भएर चाहिँ हामी जिउनु पर्ने भन्ने कुरा पनि ल्याएको छ। यसलाई चाहिँ फिलिपी 2:17, दोस्रो तिमोथी 4:6, रोमी 12:1 र 2 र पहिलो कोरिन्थी 11:1 पद दिएको छ। भनेपछि कसरी त अब हामी कसरी जीवित बलि वा जिउँदो सहित हुन सक्छौँ त भनेर चाहिँ यसलाई हाम्रो सञ्जीव सरले बताइदिनुहोस् न।
अब जीवित बलि वा जिउँदो सहित चाहिँ अब हामी कसरी हुन्छ भने अब त्यही नै कुरालाई हामीले सोमबारकै पाठबाट नै होइन व्यवहारिकतामा अब हामीले के गर्नुपर्नेछ, प्रमाणीकरण गर्नुपर्नेछ। अब बलि भन्ने बित्तिकै होइन हामीले पुरानो करारमा बलि चढाउँदा कस्तो बलिलाई चाहिँ चढाइन्थ्यो त, एकदमै निष्कलङ्क क्या होइन। बलि अथवा परमेश्वरलाई बलि चढाउँदा कुनै पनि जनावर छान्नु पर्यो भने कुनै पनि होइन झोक्राको अब बिरामी होइन रोगीहरूलाई चाहिँ के गरिन्थेन, छानिन्थेन। तर जो चाहिँ एकदमै निरोगी एकदमै हष्टपुष्ट हैन, एकदमै राम्रो बलिलाई मात्रै के गरिन्थ्यो, चढाइन्थ्यो। अब यसलाई हामीले व्यवहारिकतामा हेर्दाखेरि अब हाम्रो आफ्नै जीवन चाहिँ अब कसरी एउटा जिउँदो बलिको रूपमा हामीले अर्पण गर्ने। अब यहाँनिर चाहिँ पावलले चाहिँ के भन्नुभएको छ भने हामीले यो मङ्गलबारको पाठमा हेर्ने हो भने अब पावलले चाहिँ कसरी आफूलाई तुलना गर्नुहुन्छ भने अब आफ्नो जीवन चाहिँ हैन ख्रीष्टको खातिर एउटा बलिको रूपमा के छु म अर्पण गर्न पनि तयार छु भनेर आफ्नो भावना चाहिँ के गर्नुहुन्छ, राख्नुहुन्छ। अब हामीले चाहिँ के को लागि चाहिँ आफ्नो जीवन अर्पण गरिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यो संसारको कुराहरू प्राप्त गर्नको निम्ति, आफ्नो क्यारियरको निम्ति, आफ्नो प्रख्यातको निम्ति, अब धेरै कुरामा मान्छेले लगानी आफ्नो सम्पूर्ण कुरा लगानी गरेको हुन्छ। तर पावलले चाहिँ आफ्नो सम्पूर्ण कुरा लगानी गर्नुभयो, निष्कलङ्क हैन, आफ्नो पवित्र उद्देश्यसहित परमेश्वरमा चाहिँ समर्पण गरेर उहाँ चाहिँ जिउँदो शहीद हुनको निम्ति पनि तयार हुनुभयो। भनेपछि अब हाम्रो आफ्नै जीवनमा पनि अब हामीले चाहिँ कसरी आफ्नो जीवनलाई चाहिँ परमेश्वरको महिमाको खातिर हामीले अर्पण गरेका छौँ त हैन, त्यो कुरा चाहिँ तपाईँ र हामीले चाहिँ आफूले आफूलाई जाँच्नुपर्छ।
अनि यसै गरेर जब हामी रोमी 12:1 र 2 हेर्छौँ भने त्यहाँनिर पनि हामीलाई अझ स्पष्ट रूपमा दिएको छ हैन। रोमी 12:1 र 2 मा म यसलाई पढ्नेछु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन।
यानि कि अब हामी चाहिँ जुन परमेश्वरको लागि चाहिँ जीवित बलि वा जिउँदो शहीद भएर अर्पण हुनु भनेको चाहिँ हामीमा चाहिँ पवित्र जीवन हुनुपर्ने हैन, नचल्नुपर्ने, परमेश्वरलाई चाहिँ ग्रहणयोग्य हुनुपर्ने हैन, हाम्रो जीवन चाहिँ ग्रहणयोग्य हुनुपर्ने र चाहिँ पूर्ण रूपले परिवर्तित हुनुपर्ने कुराहरू चाहिँ यहाँनिर दिएको छ।
संसारको ढाँचामा नचल्नु पर्ने हैन। हो, आमेन।
र साथै त्यति मात्रै नभएर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो पनि चाहिँ जाँच्न सक्नुपर्ने यो कुरा पनि रहेछ। भनेपछि हामीले परमेश्वरलाई आफ्नो जिउँदो बलि अथवा अर्पण गर्नु अथवा हैन जीवित बलि अर्पण गर्नु भनेको चाहिँ आफ्नो पुरै हैन, आफ्नो सोच, आफ्नो पुरै शरीरदेखि लिएर हरेक कुराहरू चाहिँ मा चाहिँ हामीले चाहिँ दिनुपर्ने रहेछ परमेश्वरलाई।
हो, त्यो पवित्रतामा।
प्रेरित पावलले फिलिपी 2:17 पदमा उहाँले चाहिँ अब म मर्न पनि तयार छु भन्ने तरिकाले उहाँले बताउनु भयो होइन। किनभने यदि तिमीहरूको विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु।
आमेन।
अर्थात् यतिखेर प्रेरित पावल जेलमै हुनुहुन्छ र उहाँलाई लागिरहेको छ कि मलाई अब मार्न पनि सक्छ, तर पनि त्यसको लागि चाहिँ म तयार छु हैन।
तयार छु।
र तिमीहरूको खातिर, तिमीहरूको विश्वासको खातिर, तिमीहरूलाई केही कुरा सहयोग गर्नको लागि म मर्नु परे तापनि म चाहिँ रमाउँछु, म आनन्दित हुन्छु। त्यो कुरा उहाँले यहाँ बताइरहनु भएको छ। त्यही कुरा हामीले अलिकति फरक तरिकाले उहाँले चाहिँ रोमी 12:1 र 2 चाहिँ अब तिमीहरू चाहिँ अझ जीवितै बलि, यो
हो।
जिउँदो बलि त्यो त मर्न।
त अब बलि मर्ने कुरा भयो भने यहाँ चाहिँ होइन जीवितै बलि, अर्थात् तिमीहरू चाहिँ जीवित बलि हुनको लागि तयार हो हैन, पवित्र भएर, निष्कलङ्क भएर हैन, शुद्ध भएर, असल कामहरूद्वारा। तर त्यहाँ पनि बलि हुने भनेको चाहिँ के हो भने जतिखेर पनि मर्न सक्ने कुरा हामी देख्न सक्छौँ। तर त्यसको लागि चाहिँ तिमीहरू पवित्रतामा, शुद्धतामा, जसरी बलि अघि सञ्जीवले भने जस्तै निष्खोट बलिदान दिइन्थ्यो, त्यसरी जीवित छँदा पनि निष्खोट भएर, तर प्रत्येक दिन ख्रीष्ट येशूको मृत्यु चाहिँ आफूमाथि बोकेर कुनै पनि बेला बलि हुनको लागि, आफ्नो विश्वासको लागि, प्रभुको सेवाको लागि, मानिसहरूलाई सहायता गर्नको लागि, सुसमाचार फैलाउनको लागि, सुकर्मको लागि कुनै पनि बेला मर्न तयार हुने, पछि नहट्नको लागि तयार हुन रोमीका विश्वासीहरूलाई पनि अथवा रोममा रहेका विश्वासीहरूलाई पनि उहाँले चाहिँ लेख्नु भएको छ।
ओहो ओहो।
त्यही कुरा हामीले देख्न सक्छौँ कि जिउँदो बलि हुनु अथवा आफूलाई बलिको रूपमा परमेश्वरमा समर्पण हुनु भन्ने कुरा हामी देख्न सक्छौँ। अब आज यस्तो मान्छे छ त संसारमा? आज पनि मान्छेहरू छन्, तर केही कुराहरू चाहिँ फरक हामी देख्न सक्छौँ। प्रभु येशूलाई गरेको विश्वासप्रति बलि हुन अहिले पनि मान्छे तयार छन्, तर सुकर्मको लागि चाहिँ, असल कामको लागि चाहिँ बलि हुन निकै मानिस कम छ। हेर्नुहोस्, अहिले कुनै पनि अविश्वासीले तपाईँको सामाजिक सञ्जाल फेसबुक कुनैमा खराब कमेन्ट गर्यो भने त्यो मान्छे उसँग वाद विवाद गर्न, लडाइँ लड्न, आफ्नो विश्वासको लागि मर्न तयार हुन्छ। अहिले केही कुराहरू भयो भने क्रिस्चियनहरूलाई अलिकति सरकारले अलिकति दमन सताउने टाइपको कुरा आयो भने सबै मानिस त्यसको लागि प्रतिवाद गर्न, लड्न, मर्न तयार हुन्छ है।
तयार हुन्छ।
आफ्नो विश्वास र आस्था, प्रभुप्रतिको विश्वास र आस्थामा मर्नको लागि बलि हुन तयार छन्। त्यति हुँदा हुँदा पनि अरूको सेवा गर्न होइन, खराब कामहरू, अन्धकारका कामहरू त्याग्न, भलाइ कामहरू गर्न, मण्डलीको बोझ बोक्न, अरूको सेवामा आफैलाई समर्पित गर्न पावल जस्तै। पावलमा त सबै मण्डलीको बोझ थियो नि, हो। यहाँ फिलिपीको विश्वासीलाई पनि तिमीहरूको विश्वासको खातिर म अर्घबलि हुन, मर्न म तयार छु भनेपछि तिनीहरूको सेवाको लागि उहाँ चाहिँ तयार भएको छ, हो। त्यसको लागि चाहिँ आज चर्चमा त्यो चाहिँ आवश्यकता छ। चर्चमा आफ्नो आस्थाप्रति, प्रभुप्रतिको आफ्नो विश्वासप्रति शहीद हुन मानिसहरू तयार छन् धेरैजना, तर सुकर्मको लागि, सत्यताको लागि, हो, सेवाको लागि, भलाइको लागि चाहिँ मानिसहरू ब्याक हटिरहेको छ आज मण्डलीमा।
क्रुस उठाउनको लागि,
र तपाईँ हामीमा चाहिँ ख्रीष्ट येशूको जुन आत्मा थियो, जुन येशू प्रेरित पावलमा हामी देख्न सक्छौँ, त्यो हामीलाई आवश्यक छ। प्रेरित पावलको पत्र पढ्दा मलाई कहिलेकाहीँ लाग्थ्यो कि पावलले किन यस्तो लेख्नुहुन्छ, तिमीहरू येशू ख्रीष्टको अनुसरण गर भनेर नलेख्नु भइकन किन तिमीहरू मेरो अनुसरण गर भनेर लेख्नुहुन्छ भनेर म निकै घोरिन्थेँ कि।
उदाहरणमा आफ्नै राख्नुभयो किन
मेरो अनुसरण गर भनेर उहाँले भन्नुभएको छ कि, तर उहाँले के भन्नुभयो भने किनभने म येशूको अनुसरण गर्छु भनेर लेख्नुहुन्छ कि। फेरि मैले येशूलाई पछ्याएको छु, त्यसकारण तिमीहरू मलाई पछ्या। पावलको जस्तो त्यो भावना जुन अरूको भलाइको निम्ति आफूलाई समर्पित गर्ने भावना अथवा त्यो विचार, त्यो सिद्धान्त हामीलाई आवश्यक छ। बहिनीले के भन्दै हुनुहुन्थ्यो?
साँच्चै दाइले भन्नुभयो जस्तै यो भर्खरै जुन भन्दै हुनुहुन्थ्यो मेरो अनुसरण गर भनेर होइन, पहिलो कोरिन्थी 11:1 उहाँले भन्नुहुन्छ कि मेरो अनुसरण गर्ने हौ जसरी मैले ख्रीष्टको अनुसरण गरेको छु। यानि कि हामीले चाहिँ येशू ख्रीष्टमा चाहिँ जुन विश्वास गरेको छौँ त्यो विश्वास हामीले अरूहरूलाई बाँड्नुपर्ने रहेछ, एक आपसमा मिलेर बाइबल अध्ययन गर्नुपर्ने रहेछ, सिक्ने सिकाउने क्रम चाहिँ जारी राख्नुपर्ने रहेछ, अनि यसरी चाहिँ ख्रीष्टको निम्ति चाहिँ आत्माहरू चाहिँ बचाउनु पर्ने रहेछ हैन। यो कार्यमा र यो कार्य गर्दाखेरि यदि हामीले आफ्नो ज्यान नै अथवा प्राण नै गुमाउनु परे तापनि त्यो प्राण पनि गुमाउनको लागि चाहिँ हामी तयार हुनुपर्ने रहेछ।
पेन्तेकोसको दिनपछि सुसमाचार यति तीव्र गतिमा बढ्यो कि त्यसमा कुनै पास्टरले मात्रै, प्रेरितले मात्रै प्रचार गरेर त्यसरी बढ्ने थिएन। ती प्रेरितहरू र तिनीहरूद्वारा विश्वासी भएकाहरू सबै एक ठाउँमा भेला हुन्थे, सङ्गति गर्थे, घर घरमा तिनीहरूले रोटी बाँड्थे, घर घरमा तिनीहरूले बाइबल स्टडी, बाइबल अध्ययन गर्थे, आफ्नो विश्वास अरू मानिसहरूलाई बाँड्थे, आफ्नो गवाई होइन, प्रभुबाट पाएको आशिषको गवाई। त्यसरी नै त्यो चर्च चाहिँ सुरुवातको चर्च, त्यो इसाई मण्डली अत्यन्तै तीव्र गतिमा बढ्यो। कुनै निन्दा, कुनै सतावटको कुनै डर नराखेर प्रेरित पावल जस्तै बलिको रूपमा अर्पण हुनको लागि तयार भएर प्रचारको निम्ति हरेक विश्वासी चाहिँ तयार भयो भने प्रभुको आगमन चाँडै हुनेछ र सुसमाचार फैलिनेछ। त्यसको त्यो प्रचारमा चाहिँ हाम्रो सुकर्म मिसिएको हुनुपर्छ। कुनै प्रचारक, कुनै पास्टर वा हामी यसरी बोलिरहेका छौँ होइन, भिडियोको लागि हामी छलफल गरिरहेका छौँ, हामीले प्रचार गरेर मात्र हुने होइन, होइन। त्यो एउटा साधारण विश्वासी जो हाम्रो यो भिडियो हेर्नुहुन्छ होइन, साधारण विश्वासी होला उहाँ, अनि तपाईँले आफ्नो विश्वास आफ्नो छिमेकमा बाँड्नुहुन्छ र तपाईँले सुकर्म गर्नुहुन्छ भने हामीले भन्दा तपाईँले ठुलो काम गर्नुहुन्छ। त्यसकारण प्रेरित पावलको भनाइ चाहिँ यही हो कि तिमीहरू सबै चर्चमा एकता मेलमिलाप गरेर प्रभुको सेवा, सुसमाचार फैलाउने काममा चाहिँ तिमीहरू परिश्रम गर। त्यसकारण हामी प्रत्येकले पनि सुसमाचार प्रचार गर्ने र गवाही दिने र सुकर्म गर्ने काम हामीले गऱ्यौँ भने हामी चाहिँ संसारमा तारा झैँ चम्किन्छौँ।
दाइले सुसमाचारको प्रचार गर्नुपर्ने र त्यो चाहिँ प्रत्येकको जिम्मेवारी हो भन्ने कुरा जुन भन्दै हुनुहुन्छ, यो भन्दै गर्दाखेरि फेरि यहाँनिर चाहिँ जुन फिलिपी सँगसँगै जुन हामीले फिलिपी 1:1 हेऱ्यौँ भने फिलिपी र जुन तिमोथी भन्ने होइन एकजना येशू भक्त हुनुहुन्छ, उहाँहरू दुवैजनाले चाहिँ मिलेर पत्र फिलिपीहरूलाई पठाएको भनेर हामी हेर्न सक्छौँ। अब यहाँनिर जुन यो सुसमाचार प्रचार प्रसार गर्ने काममा त्यो समयमा चाहिँ प्रेरित पावलले नामको व्यक्तिलाई पनि चुन्नुभयो। अनि उहाँले चाहिँ तिमोथीलाई कोरिन्थीमा गएर पनि सुसमाचार प्रचार गर्नको लागि भन्नुभयो। अनि माकेडोनियामा पनि गएर चाहिँ सुसमाचार प्रचार गर्न लगाउनु भयो होइन। अनि त्यो तिमोथी जसलाई चाहिँ उहाँले एकदमै समान विचारधारा भएको, एउटै मन भएको व्यक्ति हो, ईश्वर भक्त व्यक्ति नै हो भनेर चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ। अब यसलाई चाहिँ जब हामी फिलिपी 2:19-23 हेर्छौँ अनि पहिलो कोरिन्थी 4:17, दोस्रो तिमोथी 1:5 हेर्छौँ भने तिमोथीको बारेमा चाहिँ एकदमै सकारात्मक कुराहरू चाहिँ यहाँनिर दिएको छ होइन। तिमोथीको बारेमा चाहिँ धेरै प्रशंसा चाहिँ पावलले गर्नुभएको छ। किन होला त, अनि कस्तो खालको गुण चाहिँ उनमा थियो? र साथै हाम्रो यो बुधबारको यहाँनिर टपिक दिएको छ प्रमाणित चरित्र भनेर। प्रेरित पावलले चाहिँ तिमोथीमा चाहिँ त्यो गुण भएको, प्रमाणित चरित्र भएको व्यक्ति पनि हो भनेर भन्दै हुनुहुन्छ। यो सबै कुरा के हो? प्रमाणित चरित्र भएको भन्नाले के हो, अथवा अरू कस्तो खालको तिमोथीको गुण थिए जसलाई चाहिँ प्रेरित पावलले प्रशंसा गर्नुभयो, यसको विषयमा बताइदिनुहोस् न त्यो पनि।
प्रेरित पावल यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ सबैभन्दा ठुलो प्रचारक हुनुहुन्थ्यो। अनि प्रचार गर्न जानुहुँदा प्रायः जस्तो एक्लै त जानुहुन्न थियो, साथी लगेर जानुहुन्थ्यो। र उहाँले जहाँ जानुहुन्थ्यो त्यहाँ उहाँले चाहिँ मानिसहरूलाई तालिम दिएर चर्च खडा गरेर कुनै एल्डर नियुक्त गरेर जानुहुन्थ्यो। र प्रचारको क्रममा चाहिँ उहाँले अब सिलासलाई होइन, तितसलाई, तिमोथीलाई उहाँले धेरै पटक आफ्नो साथमा लानुभएको छ। तिमोथी त उहाँले आफ्नो मेरो विश्वासमा मेरो छोरा भनेर उहाँले भन्नुभएको छ। उहाँले नै हुर्काउनु भएको होइन, आत्मिक रूपमा उहाँले नै तालिम दिनुभएको, सँगसँगै लगेर कसरी सुसमाचार गर्ने होइन, कसरी मण्डलीको सेवा गर्ने, यी सबै कुराहरू सँगसँगै उहाँले उदाहरण र तालिम दिएर उहाँले हुर्काउनु भएको थियो। र यसरी उहाँले विभिन्न ठाउँहरू बहिनीले भन्नुभयो, विभिन्न ठाउँहरूमा प्रेरित पावलले उहाँलाई चाहिँ प्रचारको निम्ति पठाउनु भयो। त सबै कामहरूमा उहाँले चाहिँ जिम्मेवारीपूर्वक, वफादारपूर्वक त्यो कार्य गर्नुभयो। र काहीँ पनि प्रेरित पावललाई तिमोथीले चाहिँ घाटा पुर्याउने, धोका दिने, असहयोग गर्ने जस्ता कामहरू गर्नु भएन। यसरी उहाँ जवान पनि हुनुहुन्थ्यो तिमोथी, र प्रेरित पावललाई चाहिँ एकदमै आत्मिकी गुरुको रूपमा होइन, अगुवा अथवा बुवाको रूपमा सम्मान गरेर उहाँको सुसमाचार, परमेश्वरको सुसमाचार फैलाउने काम जुन प्रेरित पावलले आफ्नो जिम्मेवारी ठान्नुभएको थियो, त्यो काममा तिमोथी आफै पनि प्रेरित पावलसँग सरिक हुनुभएको थियो। ती सबै कामहरूमा चाहिँ उहाँहरू एकै मनको भएको थियो होइन, एकै मनको। त सुसमाचार सारा संसारमा जसरी हुन्छ फैलाउनुपर्छ होइन, हो। त्यो काममा चाहिँ कहिले पनि कुनै डर, कुनै आपद विपदसँग, जोखिमसँग उहाँहरूले चाहिँ कहिले पनि हार मान्नु भएन, तर निडर भएर उहाँहरूले प्रचार गर्नुभयो, हिँड्नुभयो। त्यो काममा चाहिँ अब प्रेरित पावलसँग तिमोथीसँगै हिँड्दाखेरि प्रेरित पावलले देख्नुभयो कि तिमोथी चाहिँ एकदमै सच्चा मान्छे हुनुहुन्छ होइन, प्रभुको सेवा गर्न, प्रचार गर्न उहाँले चाहिँ समय बिताउनुहुन्छ। अनि उहाँ चाहिँ एकदमै राम्रो असल गुण भएको व्यक्ति, धोका नदिने, प्रभुको निम्ति पावल जस्तै बलिको निम्ति अर्पण हुन सक्ने व्यक्ति, विश्वासयोग्य, वफादार, जहाँ जहाँ उहाँले पठाउनु भएको छ त्यो काममा उहाँ चाहिँ काम गरेर आउनुभएको छ। भनेपछि यसरी उहाँमा चाहिँ प्रमाणित चरित्र थियो। प्रेरित पावलले चाहिँ यसरी अराउनु भएको हरेक काममा सँगसँगै लग्नु हुँदाखेरि चाहिँ काहीँ पनि खोट नभएको प्रमाणित व्यक्ति थियो। त्यसकारण उहाँको खुबै तारिफ गर्नुभयो र उहाँले चाहिँ यस्ता मानिसहरूलाई चाहिँ ग्रहण गर, स्वीकार गर भनेर धेरै पत्रहरूमा चाहिँ उहाँले लेख्नुहुन्छ।
यहाँनिर प्रमाणित चरित्र भनेर है भनेर भनिएको छ। कस्तो प्रमाणित चरित्र क्या, अब जसलाई चाहिँ अब प्रमाणित चरित्र के हो भनेर हामीले बुझ्नु पर्दाखेरि चाहिँ जुन चाहिँ विभिन्न परीक्षा र कठिनाइहरूबाट पार भएको व्यक्ति, यानि कि तिमोथी चाहिँ विभिन्न परीक्षा र कठिनाइहरूबाट पार हुनुभएको, अनि होइन उहाँको चरित्र र सेवा चाहिँ देखावटी नभएको, मानिसलाई खुसी पार्ने होइन तर परमेश्वरलाई खुसी पार्ने खालको भएको, एकदमै सक्कल होइन, वास्तविक, जुन परमेश्वरलाई मनपर्दो खालको चरित्र उहाँको भएको भनेर। अनि अर्को भनेको उहाँको अर्को गुण भनेको एकतामा काम गर्न सक्ने, सबैसँग चाहिँ मिलेर काम गर्न सक्ने, राम्रो मिजाज भएको।
उसको प्रमाणीकरणको चरित्र भनेको चाहिँ जस्तै हामीलाई बाइबलले के भन्छ भने परमेश्वरको राज्य कुरामा होइन शक्तिमा हुन्छ होइन। अब तिमोथीको पुरा जीवन नै एउटा प्रमाणीकरण थियो, उहाँ बोल्ने मात्रै हुनुहुन्थेन क्या होइन। जस पावलबाट जे कुरा सिक्नुभयो त्यसलाई पुरा इमान्दारीसँग उहाँले के गर्नुभयो त पालन गर्नुभयो। अनि र उहाँको यहाँ हामीले 1:20तिर हेर्दै गऱ्यौँ भने नि, फिलिपी 2:20तिर हेऱ्यो भने तिनी जस्तो साँचो मनले तिमीहरूको कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। अरूको चिन्ता गर्ने क्या भनेको फिलिपीहरूको कोरिन्थीमा पनि काम गर्नुभएको थियो। अन्त फिलिपीको विश्वासीहरूको निम्ति तिनी जस्तो चिन्ता गर्ने मसँग अरू कोही मान्छे छैन हैन। भने कति चिन्तित पावल जत्तिकै, पावल पनि के अरे कति चिन्तित हुनुहुन्थ्यो फिलिपीको विश्वासीको निम्ति भनेपछि तिमोथी पनि त्यत्तिकै चिन्तित हुनुहुँदो रहेछ क्या।
हो,
भनेपछि त्यो रहेछ प्रमाणीकरणको चाहिँ के अरे चरित्रको त्यो प्रमाणीकरण चाहिँ त्यस्तो हुँदो रहेछ भनेको अरूको बारेमा सोच्ने रहेछ भन्ने कुरा पनि उहाँको जीवनबाट देख्यो हो, जसरी पावलले सोच्नु।
जसरी प्रेरित पावलले सोच्नुहुन्थ्यो होइन, त्यही भएर पनि उहाँले तिमोथीलाई भन्नुहुन्छ कि समान विचारधारा भएको, एउटै मन भएको व्यक्ति तिमोथी भनेर चाहिँ यहाँनिर भनिराख्नु भएको छ।
अनि 21 मा के भन्छ भने, 21 मा के भनेछ भने येशू ख्रीष्टको कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन् हैन, अरू चाहिँ स्वार्थ खोज्छन्, आफ्नै स्वार्थ खोज्छन्, तर तिमोथी चाहिँ अरूको हित खोज्छन्, अरूको चिन्ता गर्छन् भनेर पावलले यसरी भन्नुहुन्छ। भनेपछि तिमोथी चाहिँ एकदमै अरूको चिन्तित, अरूमा चाहिँ अरूको बारेमा चाहिँ फिक्री गर्ने व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ।
त्यही कुरालाई हामीलाई टेस्टिमोनिज फर the church होइन प्याराग्राफ अथवा पेज नम्बर 344 मा चाहिँ हामीलाई दिएको छ। अब यस्तो खालको जुन सायद तिमोथीमा पनि यो खालको व्यवहार थियो अथवा त्यो खालको चरित्र थियो, सबैसँग चाहिँ मिल्ने, एक भएर काम गर्ने होइन, नम्र, मिजासिलो अनि एउटै चित्त भएर चाहिँ काम गर्न रुचाउने खालको व्यक्ति हुनुहुन्थ्यो र उहाँले काम गरेर पनि देखाउनु भयो। र यहाँबाट पनि हामीले सिक्न सक्छौँ, किनभने यो अहिले समयमा, अहिले समय भनौँ, हरेक समय जब हामी ख्रिस्टको काम गर्छौँ, सायद कतिपय समयमा हामीले अपमान सहनुपर्छ होला होइन, हामीलाई दुःख दिने व्यक्तिहरू हुन्छन् होला अथवा हाम्रो काममा बाधा ल्याउने व्यक्तिहरू हुन्छ होला। त्यो बाधा ल्याउँदाखेरि हामीलाई कति सतावटहरू पनि दिन्छ होला, तर त्यस्तो समयमा पनि चाहिँ हामीले एकदमै नम्र भएर सामना गर्नुपर्ने रहेछ। जसरी होस् उनीहरूसँग रिसाएर होइन, तर उनीहरूलाई चाहिँ ख्रिस्टको प्रेम देखाएर कसरी ख्रिस्टले चाहिँ आफूलाई कुट्ने थुक्नेहरूलाई पनि उहाँले चाहिँ क्षमा दिनुभयो होइन, उनीहरूप्रति प्रेम देखाउनु भयो। अनि त्यसरी नै चाहिँ हामीले चाहिँ अरू ती मानिसहरू जो जतिले हामीलाई सतावट दिन्छन् उनीहरूलाई पनि चाहिँ हामीले प्रेम गर्न सक्नुपर्ने रहेछ भन्ने कुरा पनि यो बुधबारको पाठले हामीलाई सिकाउँछ होइन। यो प्रेरित पावलको जुन त्यो पत्रहरूबाट पनि हामीले धेरै कुराहरू सिक्यौँ। अनि साथै हामीले यहाँनिर देख्न सक्यौँ कि कसरी चाहिँ प्रेरित पावलले तिमोथीलाई एउटा प्रमाणित चरित्र भएको व्यक्ति भनेर चाहिँ प्रशंसा गर्दै हुनुहुन्थ्यो होइन। त्यस्तै हामीहरू पनि हुनुपर्ने भन्ने कुरा दिँदै हुनुहुन्थ्यो भने यहाँनिर चाहिँ बिहिबारको पाठमा हेर्छौँ भने यस्तै अर्को व्यक्ति पनि छन् जसको नाम चाहिँ इपाफ्रोडिटस छ होइन। जुन इपाफ्रोडिटसलाई चाहिँ अब प्रेरित पावलले भन्दैछन् कि कदर र सम्मान गरिनुपर्ने व्यक्ति।
हो,
अब किन होला त अब इपाफ्रोडिटसलाई किन कदर सम्मान गरिनुपर्ने व्यक्ति भनेर यहाँनिर प्रेरित पावलले भन्दैछन् र यो इपाफ्रोडिटसबाट चाहिँ उहाँको चरित्रबाट चाहिँ हामीले के कुरा सिक्न सक्छौँ होला, सञ्जीव सरले बताइदिनुहोस् न।
भर्खरै हामीले बुधबारमा चाहिँ हामीले हैन तिमोथीको उसको उहाँको चरित्रको के गर्यौँ त चर्चा गऱ्यौँ हैन। उहाँ चाहिँ कस्तो ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो भन्दाखेरि हामीले 2 तिमोथी 1:5 हेऱ्यौँ भने मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा। भनेको तिमोथी चाहिँ क्रिस्चियन अथवा प्रभु येशूलाई विश्वास गर्ने परिवारबाट आउनुभएको व्यक्ति थियो भने अब बिहिबारको पाठ चाहिँ हामीले अध्ययन गर्दै गर्दा हैन जुन इपाफ्रोडिटस हैन उहाँ चाहिँ कस्तो कस्तो ब्याकग्राउन्ड, उहाँको पृष्ठभूमि चाहिँ के थियो त भन्दाखेरि उहाँको नामबाट नै के देखाउँछ भने एप्रोफडाइट धर्मलाई देखाउँछ, जुन चाहिँ मूर्तिपूजक हो भनेर यहाँ लेखिएको छ। भनेको उहाँ चाहिँ टोटली मूर्तिपूजकबाट आउनुभएको एउटा व्यक्ति हुनुहुन्थ्यो, जो चाहिँ सुसमाचार पावलले सुसमाचार गर्दै जाने क्रममा चाहिँ यो व्यक्तिसँग उहाँको भेट भएको थियो। अब उहाँको बारेमा हामीले फिलिपीको पुस्तक हैन 2:25 देखि माथि हेऱ्यौँ भने यति धेरै हैन व्याख्या गर्नुभएको छ। अब यसले चाहिँ के देखाउँछ भने अब दुई किसिमको, जस्तै तिमोथीको चरित्र चाहिँ हैन जसले चाहिँ सानैदेखि धार्मिकतामा तालिम दिन्छ, परमेश्वरको हैन प्रेमिलो वातावरणमा हुर्काइन्छ भने कस्तो व्यक्ति हुन सक्छ भन्ने कुरालाई पनि देखायो हैन। भनेपछि इपाफ्रोडिटस जस्ता मूर्तिपूजक मानिसहरूले पनि परमेश्वरको अनुग्रहलाई बुझ्यो भने, विश्वास गर्यो भने तिनीहरू कतिसम्म चाहिँ काम लाग्ने मान्छे हुँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हामीले बिहिबारको पाठमा हेर्न सक्छौँ। अब हामी 25 देखि हेरौँ। इपाफ्रोडिटस जो मेरो भाइ भनेर उहाँले भन्नुभयो। अब भाइ चाहिँ अब यो के अरे रगतको नाता थिएन, तर यो ख्रिस्ट येशूद्वारा जोडिएको एउटा सम्बन्धले उहाँलाई भाइ भनेर भनिराख्नु भएको छ। सहकर्मी, अब कसलाई सहकर्मी भनिन्छ हैन, सँगसँगै काम गर्ने, सुसमाचारमा सँगसँगै उहाँले काम गर्नुभएको थियो। र सङ्गी सिपाही पनि भन्नुभयो। सिपाही पनि एउटै व्यक्तिलाई कतिवटा कुराले उहाँले सम्बोधन गर्नुभएको। सिपाही, सिपाही भनेको कस्तो हुन्छ हैन, सिपाही त एकदमै साहसिलो हुन्छ, काम गर्नमा चाहिँ अगाडि बढ्छ हैन, एकदमै फुर्तिलो हुन्छ। सङ्गी सिपाही तथा तिमीहरूले पठाएको दूत भनेर भन्नुभएको छ, मेसेन्जर होइन, खबर लाने दूत भनेर उहाँले भन्नुभएको छ। र मलाई खाँचो पर्दा सेवा गर्ने हुने सेवक पनि हुनु उनी, दूत, भाइ, सहकर्मी, कति धेरै कुराले चाहिँ सम्बोधन गर्नुभएको छ। तिनलाई तिमीहरूकहाँ पठाउन आवश्यक ठानेको छु। 26मा, किनकि तिनले तिमीहरू सबैको निम्ति अति तृष्णा गरिरहेका छन्। तिनले तिमीहरूको सबैको निम्ति भनेको नि त तिमोथीसँग ठ्याक्कै भावना विचार के अरे चरित्र मिल्छ। तिमीहरूको तृष्णा गरिरहेको छ भनेर चाहिँ भनिरहेको छ। तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकोले तिनी व्याकुल भएका छन् होइन। आफू बिरामी पर्नु भएको थियो, अब त्यो बिरामी भएको कुरा चाहिँ फिलिपीको विश्वासीहरूले चाहिँ थाहा नपाओस् जस्तो उहाँको भावना यहाँ देखिन्छ, ताकि उनीहरू शोकित नहोस् भनेर चाहिँ भनिराख्नु भएको छ होइन। अनि 27मा तिनी साँच्चै मरन्त बिरामी थिए भनेको साह्रै सिकिस्त बिरामी हुनुभएको रहेछ, तर परमेश्वरले तिनीमाथि दया देखाउनु भयो। तिनीमाथि मात्र होइन, तर मलाई शोकमाथि शोक नथपियोस् भनेर ममाथि पनि दया गर्नुभयो। हेर्नु त, एकजनाको चङ्गाई र अर्कोले के गरिराख्नु भएको छ, आनन्द मनाइराख्नु भएको छ। भनेको यो व्यक्ति मर्नु भएको भए उहाँ चाहिँ त्यसै पनि सिक्रीले बाँधिएको के अरे कैदखानामा भएको व्यक्तिलाई अझ शोक थपिने रहेछ। तर त्यसको चङ्गाईले चाहिँ, उहाँको चङ्गाईले चाहिँ मलाई पनि दया देखाउनु भयो परमेश्वरले, परमेश्वरलाई धन्यवाद भएको होस्। यस्तो व्यक्ति होइन, जुन इप्राफ्रोडिटस जुन चाहिँ होइन अन्य जातिबाट आएको मान्छेको यति धेरै तारिफ गर्नुभयो। अनि उहाँले भन्नुभयो, यसकारण म तिनलाई पठाउन झन् बढी उत्सुक छु, ताकि तिनलाई फेरि देखेर तिमीहरू रमाउनेछौ र मेरो चिन्ता पनि कम हुनेछ। होइन, त्यो व्यक्तिलाई त्यस्तो बिरामी अवस्थामा परमेश्वरले तिनलाई कसरी सहयोग गर्नुभयो होइन, कसरी चङ्गाइदिनु भयो, त्यो गवाई पनि उहाँले दिनुभयो। अथवा फिलिपीको विश्वासीहरू चिन्तामा थियो होला, त्यहाँ चाहिँ निराशमा थियो होला, तर हेर त मलाई परमप्रभुले कसरी चङ्गाइदिनु भयो, मेरो चङ्गाइले पावल कसरी खुसी हुनुभयो, मेरो चङ्गाइले तिमीहरूमा पनि खुसी हुनुपर्छ, तिमीहरूमा पनि आनन्द आउनुपर्छ भनेर एउटा यस्तो सिपाहीलाई जो इप्राफ्रोडिटस भन्ने व्यक्ति थियो उहाँलाई चाहिँ होइन, यस्ता मानिसहरू चाहिँ को चाहिँ अब के गर्नुपर्छ, सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ भनेर पावलले के गरिरहेछ, माग राखिराख्नु भएको छ। अब हामीले 29मा हेऱ्यौँ भने, त्यसैले ज्यादै आनन्द साथ प्रभुमा तिनलाई ग्रहण गर र यस्ता मानिसहरूलाई आदर गर। होइन, हामीले धेरै मानिसहरूलाई आदर गर्छौँ, आदर गर्नुपर्छ, तर विशेष गरी यस्तो चरित्र भएको मानिसहरूलाई चाहिँ तिमीले आदर गर्नुपर्छ भनेर परमेश्वरले भनिराख्नु भएको छ होइन। जसले चाहिँ तिमीहरूको फिक्री गर्छ, जसले चाहिँ सेवा गर्छ, जसले तिमीहरूको निम्ति दिन रात परिश्रम गरिरहेको छ, त्यस्तो मानिसहरूको चाहिँ कदर गर्नुपर्छ भनेर उहाँले के गर्नु तोकेर भन्नुभएको छ। के फिलिपीको विश्वासीहरूलाई कदर गर्नुपर्छ भन्ने थाहा थिएन होला र? तर अरूलाई पनि गर्छौ होला, तर यस्तो किसिमको व्यक्तिले झन् बढी तिमीहरूले आदर गर्नुपर्छ। आज मण्डलीहरूमा होइन, सेवाकाईको यो दौडानमा पनि मानिसहरूले चाहिँ केलाई हेरेर, पदलाई हेरेर, त्यो मान्छेले कति इन्फ्लुएन्सेबल छ, कति चाहिँ प्रभावशाली छ, यसरी मान्छेले के गर्छ, कदर गरेको हुनसक्छ। तर कसले चाहिँ साँच्चीकै काम गरेको छ, कसले चाहिँ सेवा गरेको छ, त्यसलाई भन्छ नि एकदमै छलकपट नगरिकन एकदमै निष्कपट भएर चाहिँ के गरेर त सेवा गरेर हामीले सोच्ने हो भने हामीले कस्तो मान्छेको चाहिँ उ गरिरहेको छ, के अरे आदर र सम्मान गरिरहेका छौँ। यस्तै व्यक्ति कि हामी अरू नै कुरालाई आदर मानेर हामीले सम्मान गरिरहेका छौँ। पदलाई देखेर बा मलाई के गर्छ भनेर आदर गर्ने होइन, तर वास्तविक उसको उद्देश्यलाई र उसको सेवाकाईलाई हेरेर हामीले पनि के गर्नुपर्छ, आदर र सम्मान गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले व्यवहारको पाठमा सिक्न सक्छौँ।
अझै 30 पद पढ्नु भयो भने तपाईँले, म पढिदिन्छु।
ओके।
किनकि म प्रतिको तिमीहरूको सेवा पुरा गर्नलाई ख्रीष्टका कामको निम्ति तिनी मृत्युको मुखैमा पुगेका थिए।
आमेन।
अर्थात् उहाँ पनि प्रेरित पावल जस्तै अरूको सेवाको निम्ति, सुसमाचारको निम्ति बलि भइसक्नु भएको थियो धन्नै होइन। अब मृत्युको मुखमा हुँदा पनि उहाँलाई चाहिँ चिन्ता थिएन, बरु त्यो कुरा अरूले थाहा नपाओस् भन्ने कुरा थियो। मृत्युको मुखमै हुँदा पनि, आफू बिरामी हुँदा पनि प्रेरित पावललाई चाहिँ के गर्न, सेवा गर्न जानुभएको थियो। यहाँ अब मान्छेमा त्यो चरित्र विकास गर्नुपर्छ र हामीमा त्यो विकास गर्नुपर्छ, धेरैमा त्यो देखिँदैन होइन। तर प्रेरित पावललाई सेवा गर्ने, प्रेरित पावल चाहिँ झ्यालखानामा हुनुहुन्थ्यो होइन, उहाँलाई सेवा गर्न। अब इपाफ्रोडिटस चाहिँ आफै पनि बिरामी हुनुहुन्थ्यो, एउटा बिरामी मान्छे जान्छ त जेलमा भेट्नलाई, तर उहाँमा चाहिँ के थियो त, मण्डलीप्रति बोझ चिन्ता थियो र आफ्नो सहकर्मी भनौँ न अथवा आफ्नो गुरु नै होला होइन, प्रेरित पावल त एउटा प्रेरित हुनुहुन्छ। अनि उहाँ झ्यालखानामा पर्दा उहाँलाई आवश्यक पर्ने कुराहरू, झ्यालखानामा फेरि त्यहाँ रोमीहरूको झ्यालखानामा यस्तो थियो कि खानेदेखि लाउने सबै कुराहरू बाहिरबाट ल्याएर दिनु पर्थ्यो होइन। त यहाँ चाहिँ मण्डलीको एउटा दूतको रूपमा चाहिँ प्रेरित पावललाई समाचार लाने अनि खर्च, लुगाफाटा, खानेकुराहरूको व्यवस्थाको लागि सबै कुराहरू लाने व्यक्ति हुनुहुन्थ्यो। तर उहाँ चाहिँ को हुनुहुन्थ्यो त? बिरामी हुनुहुन्थ्यो। जो आफू बिरामी हुनुहुन्छ, जसले चाहिँ चर्चको चिन्ता लिइरहेको छ, जो आफू बिरामी हुनुहुन्छ, आफ्नो सहकर्मीको चिन्ता गरिरहेको छ, जोसँग यस्तो चरित्र छ, त्यो मानिसहरूको एकता हुन्छ, हैन? अघि तिमोथीसँग त्यस्तै चरित्र थियो, त्यसकारण पावल र तिनीहरू एक भए। अब यो व्यक्ति पनि त्यस्तै चरित्र छ। उनीहरूको लक्ष्य सेवा हो, उनीहरूको लक्ष्य ख्रीष्ट प्रचार गर्नु हो, उनीहरूमा निस्वार्थ भावना छ। त्यसकारण अब यस्ता मानिसहरूलाई चाहिँ तिमीहरूले ग्रहण गर, स्वीकार गर अनि आदर गर, सम्मान गर यस्तो मानिसलाई, किनभने जसले चाहिँ तिमीहरूको सेवा गर्छ, हैन? प्रेरित पावलले भन्दै हुनुहुन्छ। र आजको यो पाठमा हामीले हेर्दाखेरि चाहिँ हामीले कस्तो मानिसहरूलाई सेवा गर्ने, आदर गर्ने, सेवा भन्दा पनि आदर गर्ने हो, स्वागत गर्ने त भन्दा विशेष गरी यी मानिसहरूको चरित्रबाट र प्रेरित पावलको पत्रबाट हामीले चाहिँ एउटा निष्कर्ष निकाल्नुपर्छ। यहाँ हामी देख्न सक्छौँ कि ख्रीष्टको कामको लागि आफैलाई, आफ्नो जीवनलाई दाउमा राख्ने, जिउँदो बलिको रूपमा दिने त्यस्तो मानिसलाई हामीले के गर्नुपर्छ? कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यहाँ पदको कुरा छैन, इपाफ्रोडिटसको ठुलो पद छ भनेर यहाँ भनेको छैन। प्रेरित पावलले सहकर्मी भन्नुभयो, किनभने उहाँले चाहिँ सेवकाईमा को काममा सहयोग गर्नुभएको कारणले हो। त अरूको सेवामा चाहिँ उहाँले के गर्नुभयो? आफू बिरामी भए पनि अरूको सेवामा आफैलाई खर्चिनु भयो, होइन? यो समर्पित हृदय, सेवाको भावना भएको व्यक्तिलाई हो, त्यस्तो मानिसलाई चाहिँ के गर त?
आदर गर,
आदर गर, स्वागत गर, त्यसको सम्मान गर। कुनै साधारण मानिस होला चर्चको, हो, चर्चको विश्वासी मात्रै होला, कुनै पदमा छैन होला, तर उनी सेवामा पास्टरभन्दा समर्पित होला। मण्डलीको सेवामा, सङ्गतिमा आउने सबै चर्चमा आउने हरेक विश्वासीको खाँचो पुरा गर्नमा समर्पित होला। त्यो मानिसलाई त आदर गर्नु पर्यो नि, त्यो मानिस ठुलो हो नि त, त्यो मानिस सेवाको भावनामा कति ठुलो छ, होइन? हो, हामीले यसरी आजको पाठबाट चाहिँ त्यो कुरा सिक्न सक्छौँ कि अरूको सेवामा निस्वार्थ रूपले आफूलाई समर्पित गर्ने व्यक्तिलाई हामीले स्वागत गर्नुपर्छ, त्यो मानिसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। त्यो मानिस चाहिँ कति ठुलो हो, ठुलो पदमा भएको मान्छे होइन कि यो मानिस चाहिँ कति ठुलो हो जसले अरूको दुःख हेर्न सक्दैन, त्यो हो नि त। हो, यी मानिसहरूमा त्यही चरित्र हामीले देख्न सक्छौँ। त अरूको पीडा, आफू बिरामी हुँदा पनि अरूको पीडाको निम्ति चिन्तित हुने, होइन? आफ्नो पीडा अरूलाई नपुगाउने अझ, होइन? उनीहरू दुःखी हुन्छ, म आफै ठिक भइहाल्छु, प्रभुले मलाई निको पार्नुहुन्छ, आफै म्यानेज गर्न खोज्ने, होइन? हो, त्यो चिन्ता भएको व्यक्ति, त्यो सोच भएको व्यक्तिलाई चाहिँ प्रेरित पावलले आदर सम्मान गर भनेर मण्डलीलाई बताइरहनु भएको छ। अनि उहाँले चाहिँ आफ्नो प्रशंसा खोज्दैन, तर सेवाको भावना, आफ्नो कर्तव्य पुरा गर्नको लागि चाहिँ आफूलाई समर्पित गर्छ। यस्तो मानिसहरू जसले चाहिँ चर्चको बोझ बोकेको छ। प्रेरित पावल आफै पनि चर्चको बोझ बोक्ने मानिस हुनुहुन्छ। एउटा मण्डलीलाई उहाँले आवश्यक पर्दा अर्को मण्डलीबाट उहाँले चाहिँ रकम उठाएर सेवा गर्नुहुन्थ्यो।
भन्नु पनि भएको छ सम्पूर्ण
त्यति मात्र होइन, उहाँले आफैले पाल बनाउने, घर बनाउने काम गरेर आफ्नो खर्च बटाउनुहुन्थ्यो र मण्डलीको आवश्यकताहरू उहाँले पुरा गर्नुहुन्थ्यो।
जीविका उपार्जन गर्नु,
आवश्यकता परेको मानिसहरूलाई सहयोग गर्न आफूलाई समर्पित गर्ने मान्छे, त्यो मानिसहरू चाहिँ महान हुन्। ती मानिसहरू चाहिँ सुसमाचार अनुसार जिएको मानिसहरू हुन्। तिनीहरू चाहिँ बोल्ने मात्र होइन, कामले बोल्ने मानिसहरू हुन्। यिनीहरू चाहिँ तारा जस्तै चम्किन्छन्। त हामीले यस्ता मानिसहरूलाई चाहिँ के गर्नुपर्छ त?
कदर
सम्मान गर्नुपर्छ। यस्ता मानिसहरूको हामीले अनुसरण गर्नुपर्छ र हामी आफै पनि त्यस्तो हुनुपर्छ, ताकि हामीलाई पनि अरूले अनुसरण गरून् वा हामीलाई पनि मानिसहरूले फलाना मानिस चाहिँ सेवामा अत्यन्तै समर्पित छ है, फलाना मान्छे चाहिँ अत्यन्तै दयालु छ है, त्यो मानिसले चाहिँ येशूलाई चिनेको, त्यो मानिस चाहिँ पुरै अरूको सेवामा समर्पित छ।
कदर
यो कुरा हाम्रो जीवनमा आउनु नै सुसमाचारको परिपूर्णता हो।
आमेन।
र दर्शकवृन्द, मलाई लाग्छ तपाईँहरूले आज धेरै कुराहरू सिक्नुभयो, होइन, जान्ने मौका पाउनुभयो कि हामी चाहिँ कसरी चाहिँ यो एकदमै बरालिएको संसारमा, अन्धकार संसारमा चाहिँ हामी ज्योति चाहिँ चम्काउनु पर्ने रहेछ अथवा तारा चाहिँ चम्काउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ जान्नुभयो, बुझ्नुभयो भन्ने म विश्वास गर्छु। र अवश्य पनि हामी हाम्रो विश्वास र हाम्रो काम दुवै बराबरी सँगसँगै अगाडि जानुपर्छ।
आमेन।
हामीले विश्वास मात्रै गरेर बस्छौँ भनेर पनि हुँदैन, ख्रीष्टमा विश्वास छ भनेर मात्रै आस्थाले मात्रै पनि हुँदैन, तर त्यो अनुसारको काम चाहिँ हाम्रो जीवनमा प्रकट भएको हुनुपर्ने रहेछ। र साथै आज हामीले धेरै कुराहरू सिक्यौँ। एकतामा हुँदै हामीले काम गर्नुपर्ने कुरा, हामीमा निर्दोष चरित्र हुनुपर्ने होइन, सोझो मनले हामीले काम गर्नुपर्ने, अरूको भलाइ गर्ने काम गर्नुपर्ने, कसरी हुन्छ मानिसहरूमा सुसमाचार पुर्याउनु पर्ने, एकदमै निस्वार्थ भावनाले चाहिँ हामी मानिसहरूको सेवा गर्नुपर्ने, मानिसहरूको सेवा गरे चाहिँ होइन, त्यो पनि परमेश्वरको सेवा गरे चाहिँ गर्नुपर्ने भन्ने कुरा पनि आज हामीले बुझ्न सक्यौँ।
आमेन।
र यसको लागि हामी प्रयास गरौँ, परमेश्वरमा प्रार्थना गरौँ, बाइबल अध्ययन गरौँ। अवश्य पनि परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुहुनेछ, तपाईँहरूलाई सहायता गर्नुहुनेछ भन्दै आजको सबात लेसन चाहिँ यति नै रहेको जानकारी गराउँछु। हुन्छ, हामी अर्को हप्ता चाहिँ अध्याय 6 लिएर उपस्थित हुनेछौँ। त्यतिसम्म चाहिँ परमेश्वरले तपाईँहरूलाई रक्षा गर्नुभएको होस्, आशिष दिनुभएको होस् र तपाईँहरूलाई अझै परमेश्वरको ज्ञानमा बढाउँदै जानुभएको होस् अनि चरित्र निर्माणमा परमेश्वरलाई सहायता पुर्याउनु भएको होस् भन्दै सबैजनालाई जय मसीह।